नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक फरक विषयवस्तुका साथ उपस्थित हुने गर्दछौँ र आज हामी खास गरी मुलुकमा आज दुईवटा महत्त्वपूर्ण घटना भएको छ। एउटा, राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको 41औं प्रधानमन्त्रीमा केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्त गर्नुभएको छ भने यस अगाडि नेपाली कङ्ग्रेसका सभापति एवं निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पदबाट राजीनामा दिनुभएको छ। यी दुईटा घटना समानान्तर रूपमा भएका छन्। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो कार्यकालको अन्तिम मन्त्री परिषदको बैठक बालुवाटारमा बोलाइरहँदा शीतल निवासमा वाम गठबन्धनका नेता केपी शर्मा ओलीको नेतृत्वमा वाम गठबन्धनका शीर्ष नेताहरू माधव कुमार नेपाल, त्यसैगरी पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठ पुगेका थिए र उनीहरूले दुई पार्टीको संयुक्त समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिलाई चिठी दिएका थिए र प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा पत्रकार सम्मेलन गरेर राष्ट्र देशवासीका नाममा सम्बोधन गर्नुभएको थियो। त्यो सम्बोधन सकिएको एक घण्टाभित्र राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको 41औं प्रधानमन्त्रीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्त गर्नुभएको छ। यसरी आज बिहानबाट तरङ्गित राजनीतिमा आज अहिलेसम्म आइपुग्दाखेरि नयाँ घटना परिस्थिति सिर्जना भएको छ। प्रधानमन्त्रीका रूपमा दोस्रो कार्यकाल अर्थात् दोस्रो पटक केपी शर्मा ओलीले मुलुकको प्रधानमन्त्रीको जिम्मेवारी बागडोर सम्हाल्ने अवसर पाउनुभएको छ र उहाँ 41औं प्रधानमन्त्रीको रूपमा अब काम गर्नुहुनेछ र वाम गठबन्धनले स्थिर सरकार, 5 वर्षे सरकार गठनका लागि भन्दै जनतासँग मत मागेको थियो र अबको 5 वर्ष वाम गठबन्धनले मुलुकको नेतृत्व गर्नेछ र त्यसको नेतृत्व प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले गर्नुहुनेछ। र यसरी केपी शर्मा ओली मुलुकको 41औं प्रधानमन्त्री बन्नुभएको छ र कम्युनिस्ट पार्टीहरूबाट दोहोर्याएर प्रधानमन्त्री बन्ने दोस्रो नेताको रूपमा ओली देखिनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुई पटक प्रधानमन्त्री बन्नुभएको थियो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि दोस्रो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नेपालको कम्युनिस्टहरूको कुरा गर्ने हो भने सबैभन्दा पहिलो कम्युनिस्ट सरकार मनमोहन अधिकारीको पालामा 2051 सालमा बनेको थियो। मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ दक्षिण एसियाको कम्युनिस्ट आन्दोलनको पनि पहिलो प्रधानमन्त्रीका रूपमा देखिनु भएको नेता हुनुहुन्थ्यो भने त्यस पछाडि नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल, त्यसैगरी तत्कालीन अध्यक्ष झलनाथ खनाल र केपी शर्मा ओली सहित नेकपा एमालेबाट 4 जना नेताहरू प्रधानमन्त्री बनिसकेको अवस्था छ भने नेकपा माओवादी केन्द्रबाट तत्कालीन नेकपा माओवादी केन्द्रका नेता बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका अहिलेका अध्यक्ष पुष्पकमल दाहाल दुईजना प्रधानमन्त्री बन्नुभएको छ। मुलुकको इतिहासमा पाँचजना व्यक्ति कम्युनिस्ट प्रधानमन्त्री बनेका छन् र त्यसमा केपी शर्मा ओली र पुष्पकमल दाहाल दोहोरिनु भएको अवस्था छ। र अहिलेको वर्तमान सरकारले 3 तहको निर्वाचन सम्पन्न गराएको थियो र 3 तहको निर्वाचन समापन भइसके पश्चात वाम गठबन्धनले प्रदेश र प्रतिनिधि सभामा बहुमत प्राप्त गरेको अवस्था छ। खास गरी प्रतिनिधि सभामा वाम गठबन्धनको लगभग 2/3 मत रहेको छ भने प्रदेश नम्बर 1, 3, 4, 5, 6 र 7 मा वाम गठबन्धनको बहुमतको सरकार बन्दैछ र त्यसमा पनि प्रदेश नम्बर 1 र 3 मा नेकपा एमालेको एकल बहुमत रहेको अवस्था छ भने प्रदेश नम्बर 2 मा नेकपा एमाले र नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलको रूपमा देखिएका छन्। नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको रूपमा प्रदेश नम्बर 2 मा रहनेछ र यसरी 6वटा प्रदेशमा वाम गठबन्धनले प्रदेश सरकार बनाइसकेको परिप्रेक्ष्य छ, लगभग बनिसकेको अवस्था छ। प्रदेश नम्बर 6 मा नेकपा एमाले र नेकपा माओवादी बीच केही विवाद देखिएको छ। खास गरी प्रदेशको मुख्यमन्त्री आलो पालो प्रणालीमा चलाउनु पर्ने एमालेको माग रहेको छ र त्यो मागको विषयलाई लिएर अलिकति विवाद देखिएको छ। यद्यपि 6वटा प्रदेशमा कम्युनिस्टको सरकार बन्ने स्थिति छ। यता केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री आज नियुक्त हुनुभएको छ र उहाँको दिउँसो 4 बजे शपथ ग्रहणको कार्यक्रम राखिएको छ र आजै सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी समेत गरिएको छ। नेकपा एमालेबाट 2 जना र नेकपा माओवादी केन्द्रबाट 1 जना सम्मिलित मन्त्रीमण्डल गठनको तयारी भइरहेको छ। यद्यपि मन्त्रीमण्डलमा को को व्यक्ति पर्ने भन्ने कुरा अहिलेसम्म खुलाइएको छैन। आकांक्षीहरू धेरै रहेका छन् र कसलाई मन्त्री बनाउने भन्ने विषयमा पनि एमालेको संसदीय दलको बैठकमा छलफल हुँदैछ। संसदीय दलको बैठक बसिरहेको छ यति बेला पार्टी मुख्यालयमा र पार्टी मुख्यालयमा बसिरहेको संसदीय दलको बैठकमा के भइरहेको छ भन्ने विषयमा पनि हामी हाम्रा त्यहाँ संवाददाता त्यहाँ पुग्नुभएका छ, हाम्रा संवाददाता, उहाँसँग हामी कुराकानी गर्नेछौँ एमालेको संसदीय दलको बैठकमा के भइरहेको छ भन्ने कुरा। र राष्ट्रपति विद्यादेवी भण्डारीले आज पाथिभरा जाने कार्यक्रम रद्द गर्नुभएको छ र दिउँसो 4 बजे नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ र आजै प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गरिसके पश्चात 3 सदस्यीय मन्त्रीमण्डल गठनको तयारी भएको छ र आजै मन्त्री परिषद नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलको पहिलो बैठक बस्नेछ। यसरी वाम दलहरूले 6वटा प्रदेशमा सरकार गठनको तयारी गरिरहेका छन् भने केन्द्रमा पनि वाम गठबन्धनको अत्याधिक बहुमत लगभग दुई तिहाई मत रहेको अवस्थामा वाम गठबन्धनको सरकार बन्दैछ र वाम गठबन्धनले 2/3 पुर्याउनका लागि मधेसवादी दलहरूसँग सहकार्यको तयारी समेत गरिरहेको अवस्था छ। सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूसँग वाम गठबन्धनका नेताहरूले अनौपचारिक छलफल गरिरहेका छन् र सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले त सार्वजनिक रूपमै संविधान संशोधनका लागि एमाले तयार देखिएको अवस्थामा आफूहरू सरकारमा जान तयार रहेको बताउनु भएको अवस्था छ। र यसरी वाम गठबन्धनको सरकार बन्ने 6वटा प्रदेश र केन्द्रमा वाम गठबन्धनको सरकार बन्ने स्थिति छ, बनिसकेको अवस्था छ भने प्रदेश नम्बर 2 मा मधेसवादीको सरकार बनेको छ र लामो समयदेखि खास गरी मुलुकमा 2007 सालको परिवर्तन पश्चात नेपाली कङ्ग्रेस पहिलो पटक राज्यका कुनै पनि निकायको नेतृत्व गर्न नपाउने अवस्थामा पुगेको छ। यो निर्वाचनले नेपाली कङ्ग्रेसलाई धराशायी बनाइदिएको छ र खास गरी प्रदेश नम्बर 2 मा जो नेपाली कङ्ग्रेसले आफ्नो प्रभाव क्षेत्र मान्थ्यो त्यो क्षेत्रमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी समेत नबन्ने अवस्था उत्पन्न भएको अवस्था छ। र यसरी प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसले हार्दा हार्दै पनि आफूले तिनै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु भएको अवस्था छ र उहाँले आजै पदबाट राजीनामा दिनुभएको अवस्था छ। पदबाट राजीनामा दिँदाखेरि दिएको बेलामा प्रधानमन्त्री देउवाको सम्बोधन के थियो, उहाँले के के विषय उल्लेख गर्नुभयो, यो सम्बन्धी प्रधानमन्त्री देउवाको सम्बोधन अबको प्रस्तुतिमा देखाउँछौँ। त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा हामी आज छलफल गरिरहेका छौँ वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भइसक्नु भएको छ र प्रधानमन्त्रीमा नियुक्त हुनुभएका ओलीको शपथ ग्रहणको कार्यक्रम पनि आजै दिउँसो 4 बजेका लागि राखिएको छ। र अब मुलुकमा स्थिर सरकारको नारासहित चुनावमा गएको वाम गठबन्धन दुई तिहाई मत, लगभग दुई तिहाई मतसहित सरकार गठनको तयारीमा लागेको छ र आजै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले सानो आकारको मन्त्रीमण्डल गठनको तयारी समेत गर्नुभएको अवस्था छ। यही सन्दर्भमा केन्द्रित रहेर खास गरी वाम गठबन्धनको हिजोको बैठक र पार्टी एकताको सन्दर्भलाई समेत जोडेर हामी छलफल गर्न लागिरहेका छौँ। हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता सुर्य थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ। राष्ट्रपतिले प्रधानमन्त्रीको अहिलेका निवर्तमान प्रधानमन्त्रीको राजीनामा आएको एकैछिनपछि राष्ट्रपतिले वाम गठबन्धनका नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको छ आज, र अहिले अब 4 बजे शपथ ग्रहणको कार्यक्रम पनि राखिएको छ। अलिकति हतारो जस्तो हिजोको आज यो डेभलपमेन्टहरू चाहिँ हतारो जस्तो देखिएन।
यो निर्वाचन सम्पन्न भएपछि लगत्तै यही हतारो, यही तत्परता, यही हुटुटीका साथ नयाँ कोर्समा मुलुकलाई अगाडि बढाउनु पर्थ्यो। अनेक ढङ्गका बहानाबाजी भए। 2-3 महिना 4 महिना आफ्नो कुर्सीको आयु लम्ब्याउनका निम्ति जुन बहानाबाजी भए ती बहानाबाजीको चरण सकियो। शेरबहादुर देउवाले राजीनामा गरेको जुन कुरा गर्नुभयो त्यसपछि चाहिँ नयाँ कोर्स थालनी भएको छ। नयाँ सरकार, नयाँ प्रधानमन्त्री, नयाँ कोर्स अगाडि बढेको छ। म त के भन्छु भने निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा पनि जरुरी थिएन। निर्वाचन घोषणा गर्ने जिम्मा पाएको सरकारको प्रधानमन्त्री निर्वाचन सम्पन्न गरेपछि स्वत चाहिँ काम चलाउ भएको, उसको दैनन्दिनको काम गर्ने बाहेकको अरू जिम्मेवारी नै थिएन। मानव पूर्ण बहुमतको प्रधानमन्त्रीले छोडे जस्तो गरेर, एक्लै बहुमत प्राप्त गरेको दलको प्रधानमन्त्रीले छोडेको जस्तो गरेर, बाटो खाली गरिदिएको जस्तो गरेर राजीनामा दिनुपर्ने केही जरुरत थिएन। यो पद्धति बसाल्दाखेरि पनि यस्ता गलत पद्धति बसाल्न हुन्न। जे होस् उहाँले चाहिँ कुर्सीमा आफूलाई जुन ढङ्गले चाहिँ टिकाउँदै आउनुभएको थियो त्यो चरण सकियो, मुलुक नयाँ बाटोमा अगाडि बढ्यो।
हुन्छ, हामी तपाईँसँगको छलफललाई जोड्छौँ। यति बेला नेकपा एमालेको संसदीय दलको बैठक पार्टी मुख्यालय धुमाराईमा बस्ने तर्खरमा छ र त्यहाँ नेता सांसदहरू आउने क्रम चलिरहेको छ। हामी एकैछिन एमाले केन्द्रीय कार्यालयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछौँ, त्यस पछाडि यो संवादलाई जोड्छौँ। विक्रमजी, हामीसँग हाम्रा सहकर्मी विक्रम श्रेष्ठ हुनुहुन्छ एमाले मुख्यालयमा। त्यहाँ बैठक के भइरहेको छ यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। विक्रमजी, नेकपा एमालेको संसदीय दलको बैठक बस्दैछ र संसदीय दलको बैठकले केपी शर्मा ओली, पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई संसदीय दलको नेता घोषणा गर्नेछ। वाम गठबन्धनले केपी शर्मा ओलीको समर्थन गरेर बिहान मात्रै राष्ट्रपतिकोमा गएर 174 जना सांसदको हस्ताक्षरसहितको पत्र बुझाएपछि राष्ट्रपतिले केपी शर्मा ओलीलाई 41औं मुलुकको 41औं प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो र नेकपा एमालेको हिजो बसेको आकस्मिक स्थायी कमिटिको बैठकले ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको थियो र आज संसदीय दलको बैठकले संसदीय दलको नेता चुन्दैछ र बैठक बस्दैछ। विक्रमजी, नेकपा एमालेको संसदीय दलको बैठक पार्टी मुख्यालयमा बसिरहेको छ र हामी आज मुलुकले 41औं प्रधानमन्त्री पाएको छ र खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो पहिलोपटक प्रधानमन्त्री 2072 सालमा प्रधानमन्त्री बन्दाखेरि भारतले नाकाबन्दी लगाएको अवस्था थियो र नाकाबन्दीलाई चिर्न र चीनसँग समेत पारवहन सन्धि गरेर जनताको मन जित्न सफल हुनुभएको व्यक्तित्व दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जनताले जुन आश गरेर दोस्रो कार्यकाल प्रधानमन्त्री बन्नुभएको छ। अब नेकपा एमाले कस्तो कार्यदिशा लिग्ला र घोषणापत्रमा उल्लेख भएका कार्यक्रमहरू कसरी अगाडि बढाउला यो विषय चासोको विषय बनेको छ र यति बेला एमालेको संसदीय दलको बैठक सुरु हुन लागेको छ र त्यो बैठकको बारेमा जानकारी दिनका लागि हामीसँग हाम्रा सहकर्मी विक्रम श्रेष्ठ हुनुहुन्छ। विक्रमजी, हामी उहाँसँगको सम्पर्कलाई फेरि जोड्नेछौँ। उहाँसँग अहिले सम्पर्क टुटेको छ र नेकपा एमालेको संसदीय दलको बैठक केही बेरमा बस्दैछ। संसदीय दलले औपचारिक रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई संसदीय दलको नेता घोषणा गर्नेछ। संविधानले संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुपर्ने उल्लेख गरेको छ र सोही अनुसार संसदीय दलको नेता चुन्नेछ। सर्वसम्मतिले केपी शर्मा ओली संसदीय नेता दलको नेता बन्दै हुनुहुन्छ। हामी नेकपा एमालेका युवा नेता सुर्य थापा, जो प्रधानमन्त्री नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि निकट मानिनुहुन्छ, उहाँसँग अब सरकारले गर्ने कामहरू, घोषणापत्रमा उल्लेख भएका विषयवस्तुलाई कसरी अगाडि बढाउन सकिन्छ, नेकपा एमाले वाम गठबन्धन खास गरी माओवादीसँगको एकतालाई कसरी अगाडि बढाउला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। थापाज्यू, जस्तो प्रधानमन्त्रीको नियुक्ति भयो आज, अब तपाईँहरूको पार्टीमा कस्तो सरकार बनाउने, कस्तो किसिमका व्यक्तिलाई सरकारमा लाने भन्ने विषयमा चाहिँ छलफल भइ नसकेको अवस्था छ, यो विषयलाई चाहिँ कसरी टुङ्ग्याउनुहुन्छ?
पहिलो कुरा त निर्वाचनमा हामी गठबन्धन गरेर भाग लिएका थियौँ। अहिले हासिल भएको उपलब्धि दुईटा पार्टी र यो गठबन्धनप्रतिको जनताको समर्थन अनुमोदनको परिणाम हो। यस हिसाबले सरकार बनाउँदा उहाँको नेतृत्वमा, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकार गठबन्धनको सरकार हुन्छ। पार्टी एकताको घोषणा हुनुभन्दा अगाडिसम्म यो गठबन्धनकै सरकार हुन्छ। यसमा 15 जना मन्त्री र अरू 10 जना राज्य मन्त्री समेत गरेर 25 जनासम्म बनाउन सकिने संवैधानिक व्यवस्था छ। यसमा सबै खालको नयाँ पुरानो, वरिष्ठ, अलि जनताको तहमा लोकप्रिय सबै व्यक्तित्वहरूलाई समेटेर कामकाजी र परिणाम निकाल्न सक्ने मन्त्रीमण्डल उहाँले बनाउनुहुन्छ। आज सानो सङ्ख्यामा मन्त्रीहरूसहित उहाँले शपथ ग्रहण गर्नुहुनेछ 4 बजे। त्यसपछि सरकार आफ्नो घोषित कार्यक्रम एजेन्डा कार्यान्वयनमा अगाडि बढ्छ। यहाँहरूलाई थाहा छ, हामीले संयुक्त घोषणापत्र लिएर जनताका बीचमा गएका थियौँ। त्यो घोषणापत्रको कार्यान्वयन गर्नु नै यो सरकारको मुख्य काम हो।
जस्तो पार्टीभित्र वाम गठबन्धनको कुरा एकातिर छ, एमाले भित्र पनि आन्तरिक छलफल, जस्तो को व्यक्तिलाई मन्त्री बनाउने, हुन त आजै प्रधानमन्त्री नियुक्त हुनुहुन्छ भन्ने कल्पना पनि गरिएको थिएन। एमाले आन्तरिक तयारी गरे पनि, वाम गठबन्धनले तयारी गरे पनि, तैपनि मन्त्रीमण्डलमा सहभागी हुने पहिलो सङ्ख्या जस्तो 2 जना 1 जना कस्ता व्यक्तिलाई बनाउने, हतारमा गर्दाखेरि पार्टीभित्र असन्तुष्टि पो बढ्ने हो कि, यो विषयमा चाहिँ छलफल भएन।
यसबारेमा अब संस्थागत रूपमै सभासदहरूलाई के अरे सांसदहरूलाई जानकारी गराउन संसदीय दलको बैठक बोलाइएको छ। यहाँलाई थाहा छ, हिजो वाम गठबन्धनको खास गरी पार्टी एकता संयोजन समितिको बैठक बस्नुभन्दा अगाडि हाम्रो स्थायी समितिको बैठक बसेको थियो। त्यसले प्रधानमन्त्रीका रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्ने सर्वसम्मतिले निर्णय गरेको छ। पार्टी एकतासँग सम्बन्धित विषय, नेतृत्व, नीति, विधि, प्रक्रियाका बारेमा भएका 1 to 1 र संयोजन समितिमा भएका छलफलहरूका बारेमा स्थायी कमिटीका सबै सदस्यहरूलाई जानकारी गराउने, म्यान्डेट लिने र अगाडि बढ्ने काम भएको छ। अब कसलाई मन्त्री बनाउने भन्ने सन्दर्भमा पनि हाम्रो स्थायी कमिटी भनेको दैनन्दिन बस्न पनि सक्ने कुरा हो र मलाई लाग्छ पार्टी अध्यक्षले स्थायी कमिटीका सदस्यहरूसँग, पार्टीका पुराना वरिष्ठ नेताहरूसँग परामर्श गरेर यो चाहिँ गर्न सकिने हिजोको पनि हाम्रो परम्परा त्यो छ। संसदीय दलको बैठक बसिउन्जेलसम्म हाम्रा वरिष्ठ नेताहरू, माओवादी केन्द्रका वरिष्ठ नेताहरू राष्ट्रपति कहाँ प्रधानमन्त्री नियुक्तिका लागि चाहिँ समर्थन र दावेदारी प्रस्तुत गर्न सँगसँगै जानुभएको छ। नेताहरूका बीचमा त्यस्ता औपचारिक अनौपचारिक छलफल परामर्शहरू भएका छन्। त्यसो भएको हुनाले को मन्त्री बनाउने भन्ने कुरा पनि त्यति ठुलो विवादको कुरा नमिलेको विषय छैन। यो चरणमा माओवादी केन्द्रबाट र नेकपा एमालेबाट प्रधानमन्त्रीको कोर टिमका रूपमा केही मन्त्रीले शपथ लिनुहुन्छ र मन्त्रीमण्डल विस्तार गरुन्जेल संस्थागत छलफलका धेरै चाहिँ तपाईँले भने जस्ता कोर्सहरू पुरा हुन्छन्।
तैपनि एमाले भित्र स्वीकारे पनि नस्वीकारे पनि फरक फरक गुटीय स्वार्थहरू भएका व्यक्तिहरू हुनुहुन्छ, जस्तो मुख्यमन्त्रीको निर्वाचनमा पनि त्यो देखियो र अहिले पनि केही गुटगत व्यक्तिहरू अगाडि आउन सक्ने सम्भावनाहरू पनि रहन सक्छन्। कस्ता किसिमका व्यक्तिलाई मन्त्री बनाउँदा तपाईँहरूले साँच्चीकै घोषणापत्रमा उल्लेख गरेका कार्यक्रमहरू कार्यान्वयन गर्न सकिएला?
मन्त्रीहरू अलिक कामकाजी नै हुनु पर्यो। मन्त्रीहरूले घोषणापत्रको स्पिरिट र त्यसको कार्यान्वयनको चाहिँ त्यो ल्याकत राख्ने हुनु पर्यो।
त्यसका निम्ति मलाई लाग्छ हिजोभन्दा आज अलि बढी पार्टीको वरिष्ठ नेतृत्व तहबाटै धेरै नेताहरू चाहिँ मन्त्री परिषदमा जानुहुन्छ। पूर्व पश्चिम समावेशी अरू सन्तुलनहरू पनि तराई मधेस सबै मिलाएर त्यो सन्तुलन सहितको मन्त्री परिषद बन्छ। अब मुख्यमन्त्रीको निर्वाचनका सन्दर्भमा पनि मानिसहरूले एकदम पार्टीभित्रका समूहगत अभ्यासलाई बढी चर्चा गरेको देखियो। अब तर कुरा के हो भने 5 नम्बर र 4 नम्बर प्रदेशमा सर्वसम्मतिले नै भयो, दाबी त त्यहाँ अनेकका थिए नि। अब 1 नम्बर र 3 नम्बर प्रदेशमा सर्वसम्मति भएन, एकभन्दा बढी दावेदार प्रस्तुत भइसकेपछि संयोगले के पर्यो भने 1 नम्बरको एकजना दावेदार प्रदेश संयोजक, अर्को सहसंयोजक, 3 नम्बरको एकजना संयोजक, अर्को एकजना चाहिँ
जिम्मेवारीमा नभएको व्यक्ति।
जिम्मेवारीमा नरहेको हुनुहुन्थ्यो। नेताले कार्यकर्ताले इच्छा राख्न पाइयो, त्यसको चाहिँ विधिसम्मत निष्कर्षमा नपुग्ने हो भने पार्टीले नेतृत्वले जबरजस्ती लाद्न त मिल्दैन थियो। अब एउटा प्रक्रियामा जाँदा सहमति हुँदा सहमतिको बाटोबाट, सहमति नहुँदा निर्वाचनको बाटोबाट हामीले अख्तियार गरेको विधि यही हो। यही विधिमा जाँदा जित्न सक्ने अपेक्षा गरेकाले हार्ने, हार्न सक्ने सम्भावनाका रूपमा चर्चा गरिएकाले जित्ने स्थिति पनि हुन्छ। निर्वाचनको यो कुरा हुन्छ नै, तर दुवै ठाउँमा नेतृत्वले नेताले भन्दा पनि प्रदेश सभाका सदस्यहरूको बहुसङ्ख्याले चाहिँ निर्वाचित गरेका उम्मेद्वारहरू नै मुख्यमन्त्री हुनुभएको छ।
यसको मतलब पार्टीभित्र कुनै समस्या नरहन सक्छ यहाँले भन्नुभयो। जस्तो चुनावको बेलामा तपाईँहरूले स्थिर सरकारको नारा दिनुभयो, वाम गठबन्धनको घोषणापत्रमै स्थिर सरकार वाम सरकार भनेर घोषणापत्रमा लेखिएको थियो र त्यही अनुसार जनताले स्थिर सरकारका लागि मत दिनुभएको छ र लगभग 2/3 मत छ, थोरै मत 63% मत तपाईँहरूको पक्षमा आएको छ। तर पनि हिजो एउटा समाचार सार्वजनिक भएको छ, एमाले अध्यक्ष केपी शर्मा ओली 3 वर्ष, माओवादी अध्यक्ष अब एकीकृत पार्टीका अध्यक्ष बन्ने व्यक्ति 2 वर्ष गरेर 5 वर्ष कार्यकाल भाग लाउने भन्ने तपाईँहरूको सहमति भएको कुरा बाहिर आएको छ। यसरी जनताले स्थिर सरकारको लागि मत दिए, तपाईँहरूले स्थिर सरकार व्यक्ति भन्दा पनि नीतिलाई स्थिर बनाउने व्यक्ति परिवर्तन गौण कुरा हो भन्न खोज्नुभयो।
यस्तो हो, अनुमानका बेलुन धेरै उडाइन सक्छन्, चर्चा परिचर्चा अनेक ढङ्गले गरिन सक्छन्। एक थरी नकारात्मक चर्चा परिचर्चा गर्नेहरूको पङ्क्ति पनि ठुलै छ। पार्टी एकताको प्रक्रियासम्म गुज्रिसक्दा यहाँ 2 वर्ष या 3 वर्ष यो वा त्यो व्यक्तिको आलोपालो यी कुराहरू छलफल गर्दै जाँदा त्यतिखेरको आवश्यकतामा टुङ्गो होलान्। तर अहिले औपचारिक रूपमा पार्टीले गठबन्धनले 3 वर्ष र 2 वर्ष बाँडफाँड गरिएको कुरो त गरेका छैन। यो पार्टी एकता गरिसक्दासम्म के हुन्छ भने माओवादी केन्द्रको कति, नेकपा एमालेको कति भन्ने हुन्छ। पार्टी एकता गरिसकेपछि त न नेकपा एमाले रहन्छ न नेकपा माओवादी केन्द्र रहन्छ। एउटै पार्टीको स्थायी कमिटी, केन्द्रीय पोलिट ब्युरो, केन्द्रीय कमिटी बन्छ र संस्थागत रूपमा त्यसले परिस्थितिको विश्लेषण गरेर जे आवश्यक हो, जरुरत हो, त्यो निर्णय गरेर अगाडि बढ्छ। यहाँ चाहिँ व्यक्तिको कुरा पनि हो। केपी शर्मा ओलीको नेतृत्वमा जुन ढङ्गले निर्वाचन परिचालन र माहौल निर्माणको काम राष्ट्रिय व्यापी रूपमा भयो, झापादेखि कञ्चनपुरसम्म, ताप्लेजुङदेखि दार्चुलासम्मका जनतालाई परिचालित गर्ने काममा नेतृत्व उहाँले गर्नुभयो। त्यस हिसाबले जनताले केपी शर्मा ओलीलाई अहिले प्रधानमन्त्रीका रूपमा देख्न चाहेको र उहाँको चाहिँ भूमिका, उहाँको चाहिँ अलि बढी उहाँले काम गरेको हेर्न चाहेको अवश्य हो। तर अब पार्टीहरूले जनताका बिचमा जाँदा त वाम गठबन्धनलाई स्थिरताको निम्ति भोट दिन भनेका हुन्। व्यक्तिका हकमा अहिले केपी ओलीको सरकार बनिसक्दा नसक्दै यो वा त्यो भनेर चर्चा किन गर्नु आवश्यक छैन भने यो सरकारले काम गर्दै जाँदा 3 वर्षमा जुन माहौल सिर्जना गर्छ, राम्रो काम गर्छ, त्यसो गर्यो भने पार्टीले फरक ढङ्गले पनि विश्लेषण गर्छ। त्यसो भएर अहिले 3-2 भन्ने भागबन्डा, समय बाँडफाँड यता चर्चा गर्न आवश्यक छैन। यो न
तर पनि माओवादीका शीर्ष तहका नेताहरूबाटै यो अभिव्यक्ति चाहिँ आइरहेछ।
मान्छेका बुझाइ आफ्ना आफ्ना हुन्छन्। अहिले औपचारिक रूपमा यसको घोषणा वाम गठबन्धनले गरेको छैन। मलाई लाग्छ यस ढङ्गले 3 वर्ष र 2 वर्ष आलो पालो यो घोषणा वाम गठबन्धनले गर्दैन। अब वाम गठबन्धन रहन्जेल दुई नेता, पार्टी एकता भइसकेपछि दुई नेताको नेतृत्वको अध्यक्ष मण्डल, त्यसले परिस्थितिलाई विश्लेषण गरेरै अगाडि बढ्ने कुरा गर्छ र जनताका बीचमा जे सपना देखाइएको थियो, जे प्रतिबद्धता व्यक्त गरिएको थियो, जुन ढङ्गले स्थिरता दिने, विकास दिने, समृद्धि दिने, जनतालाई सुखी बनाउने उद्घोष गरिएको थियो, त्यो कार्यान्वयन गर्ने कुरा मुख्य हो। बाँकी अरू सबै कुरा गौण हुन्, ती चाहिँ त्यति धेरै महत्त्वका होइनन्।
जस्तो 72 सालमा पहिलोपटक केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, नाकाबन्दीको समय थियो, भारतीय पक्षबाट नाकाबन्दी, चरम नाकाबन्दीको अवस्था थियो र ओलीले चीनसँग केही सम्झौता गर्नुभयो दीर्घकालीन महत्त्वका, जस्तो पारवहन सन्धि लगायतका सन्धिहरू गर्नुभयो। त्यो कार्यान्वयनको चरणमा अझैसम्म गएको छैन। रेलमार्गको कुरा गर्नुभयो, अहिले निर्वाचित भइसकेपछि केरुङ पुगेर यहीँबाट रेल गुड्छ पनि भन्नुभयो। एक किसिमले जनतामा आशा जगाउने काम चाहिँ उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि गर्नुभएको थियो। त्यसकारण अहिले वाम गठबन्धन वा केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई जनताले पत्याए भन्न सकिन्छ?
मैले अघि पनि चर्चा गरेँ, एजेन्डाका हिसाबले, नेतृत्वका हिसाबले, सपनाका हिसाबले, दृढताका हिसाबले, जुझारुपनका हिसाबले र चाहिँ कुनै पनि हिसाबले नझुक्ने, झुक्दै नझुक्ने नेपालीको छोरो जस्तो भएर प्रधानमन्त्रीको कुर्सीमा बस्ने त्यो दम, त्यो कार्यक्षमता, त्यो दृढता उहाँले प्रदर्शन गर्नुभयो र जनताले त्यसलाई मन पराए। कैयौँ ठाउँमा मानिसहरूले प्रधानमन्त्री म हुन्छु भन्दै पनि हिँडे, म प्रधानमन्त्रीको उम्मेदवार हुँ पनि भन्दै हिँडे, तर जनताले पत्याएनन्। केपी ओली बाहेक अरूको निर्वाचनका क्रममा जनताले नाम सुन्न पनि प्रधानमन्त्रीका रूपमा चाहेनन्। यो त यथार्थ हो, परिणामले देखाएको छ नि।
हुन्छ, हामी यो संवादलाई जोड्छौँ। दर्शकवृन्द, आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको 41औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ र नेकपा एमालेको स्थायी समितिको संसदीय दलको बैठक पनि यति बेला बस्न लागेको छ। नेकपा एमालेका नेताहरू निकै व्यस्त छन् आज र मुलुक अब नयाँ दिशामा अगाडि बढेको छ, समृद्धिको मार्गमा मुलुक अगाडि बढ्दैछ। सातैवटा प्रदेशमा सरकार गठन प्रक्रिया चलिरहेको छ भने केन्द्र सङ्घीय सरकार गठनको प्रक्रिया पनि आजबाट सुरु भएको छ। हामी यही विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गरिरहेका छौँ। अहिलेलाई सानो विश्राम, विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी आज नयाँ सरकार गठन प्रक्रिया सुरु भएको छ र यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एमालेका युवा नेता केन्द्रीय सदस्य सुर्य थापा हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तो हिजो वाम गठबन्धनका नेताहरू निकै व्यस्त हुनुभयो, एकजना व्यवसायिक घरमा एमालेको स्थायी कमिटी आकस्मिक बैठक पनि त्यहीँ बस्यो, माओवादीको हेडक्वार्टरको आकस्मिक बैठक पनि बस्यो, 1 to 1 वार्ताहरू पनि त्यहीँ पटक पटक भए र अन्तिममा 95% एकताको काम सकियो भनेर एमालेका वरिष्ठ उपाध्यक्ष वामदेव गौतमले घोषणा गर्नुभयो। अन्तिममा बाँकी 5% चाहिँ एकतामा के बाँकी रहे?
यसलाई प्रतिशतमा 95 वा 5 भन्ने ढङ्गले भन्दा पनि एकताको प्रक्रियालाई छिटो सम्पन्न गर्ने, त्यसलाई आरम्भ गर्ने कुरा हिजोदेखि नै भयो। त्यसैको परिणाम आज सरकार गठनका निम्ति अगाडि बढ्ने काम भयो। अब यसमा दुईटा कार्यदल बनाउने, खास गरी नीति सिद्धान्तको विषयमा एकरूपता ल्याउन एउटा कार्यदल, साङ्गठनिक समायोजन मर्ज गर्ने बारेमा टुङ्गो गर्न अर्को कार्यदल बनाउने चाहिँ कुरा बाँकी छ। त्यसमा उपयुक्त व्यक्तिहरूको छनौट संयोजन समितिले गर्छ र त्यसले छिटो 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 काम सम्पन्न गरेर बाँकी काम पुरा गर्छ। यसमा दुई तिनवटा कुरा समस्याका केही केही दृष्टान्तहरू छन्। अब हाम्रो पार्टीमा करिब 206 जनाको केन्द्रीय कमिटी छ, 205 जनाको भनौँ। एकजना पार्टी छोडेर जानुभयो, एकजनाको निधन भयो। 205 जनाको केन्द्रीय कमिटी छ। माओवादी केन्द्रमा 4000 भन्दा माथिको आयोजक कमिटी छ। यो मर्ज गरेर सकेसम्म सानो छरितो केन्द्रीय कमिटी बनाउने भन्ने एउटा नीतिगत मार्गदर्शन प्रदान गरिसकिएको छ।
अब नीति सिद्धान्तका मामलामा आजका परिवर्तनका सबै उपलब्धिहरूलाई यो रूपमा नेतृत्व गर्ने, नेतृत्व प्रदान गर्ने नेतृत्वकारी विचार जनताको बहुदलीय जनवाद हो। यसको शान्तिपूर्ण पाटो र भूमिका नेकपा एमाले निर्वाह गर्यो। यो सँगसँगै कतिपय हिंसात्मक सशस्त्र चाहिँ आवश्यकताहरू पुरा गर्ने काम नेकपा माओवादीले, एकीकृत नेकपा माओवादीले, आजको नेकपा माओवादी केन्द्रले पुरा गरे। यस हिसाबले आजको परिवर्तनको प्रक्रियामा आज हासिल उपलब्धिहरूमा हिंसात्मक र शान्तिपूर्ण दुवै सङ्घर्षका, दुवै कार्यदिशाका योगदान रहे। मदन भण्डारी स्वयंले हिंसाको अपरिहार्यतामा उहाँले जोड दिनु भएन, तर हिंसा बाध्यात्मक हुन सक्छ पनि भन्नुभएको थियो। कतिपय रहरका रूपमा, तर अन्तिममा बाध्यताका रूपमा पनि प्रकट भए।
यसको मतलब जबज र 21औं शताब्दीको जनवाद दुईटैलाई
हो, यी दुवै कार्यदिशा चाहिँ माओवादी केन्द्रले अवलम्बन गरेको 21औं शताब्दीको जनवाद र नेकपा एमाले नेपालको सन्दर्भमा मार्गदर्शक सिद्धान्त, नेपालको सन्दर्भमा मार्क्सवादको नेपाली संस्करणका रूपमा सृजनात्मक प्रयोगको नेपाली मार्क्सवादका रूपमा अघि सारेको जनताको बहुदलीय जनवाद, यी दुवैलाई चाहिँ दुवैका योगदानहरूलाई आत्मसात गर्ने कुरा, त्यसलाई सूत्रबद्ध गर्ने कुरा र स्वीकार्ने स्थापित गर्ने कुरा नै मुख्य हो। यो पाटोमा कतिपय छलफल बाँकी छन्, यो मिल्न नसक्ने तहमा छैनन्।
कतिपयले खास गरी नेपाली कङ्ग्रेसले चुनावकै बेलामा पनि अधिनायकवादको एउटा अध्याय सुरु गर्दैछन् कम्युनिस्टहरूले भनेर भनिराखेको अवस्थामा अब तपाईँहरू एकल बहुमत छ तपाईँहरूको संसदमा, लगभग 2/3 अवस्थामा छ र पार्टी एकीकरणको चरणमा पनि हुनुहुन्छ, अब लगभग अन्तिम चरणमा हुनुहुन्छ। अब नेपाली कङ्ग्रेस वा तपाईँका विपक्षीहरूले लगाएको अधिनायकवादको आरोप छ, त्यो आरोपलाई चिर्नको लागि कस्ता प्रयत्न होलान्?
त्यो चाहिँ कुनै तुक नभएको आरोप थियो, त्यसमा कुनै तुक तथ्य आधार थिएन। उत्तर कोरियामा, क्युबामा, अन्त रुसको चाहिँ समाजवाद निर्माणको अनुभवलाई हेरेर हिजोको निन्द्राबाट बिउजिएर आज तन्द्रामै बरबराए जस्तो गरेर नेपाली कङ्ग्रेसले चुनावी स्टन्ट मचाएको थियो। चुनावी स्टन्ट चुनाव सकिने बित्तिकै सकियो, जनताले पत्याएनन्। नेपालमा नेपाली कङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले राणा शासनको अन्त्यपछि यहाँसम्म आइपुग्दा केही महत्त्वपूर्ण योगदान अवश्य गरेको छ। तर आजको नेपाली कङ्ग्रेसमा बीपी कोइराला, मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले निरङ्कुशता विरुद्ध, जानीय तन्त्र विरुद्ध, वंशानुगत शासन विरुद्ध, पञ्चायत विरुद्ध, राणाकाल विरुद्ध जे योगदान गर्नुभयो त्यो वैचारिक स्तर, त्यो खालको सङ्घर्षको इतिहासलाई बोक्ने भन्दा पनि सङ्घर्षको बेला पलायन भएर बेलायततर्फ बरालिन पुगेको नेतृत्व स्थापित छ। त्यस कारणले के अधिनायकवाद हो, के लोकतन्त्र हो, के जबज हो, के 21औं शताब्दीको जनवाद हो, यसलाई कुनै भेउ छैन। मैले कुनै आरोप लगाएको होइन। कृष्णप्रसाद भट्टराईले यहाँ पञ्चायत प्रवेश गर्न सक्ने सम्भावना भएको कारणले शेरबहादुरलाई बेलायततर्फ पठाउनु भएको थियो। पञ्चायत फालिएपछि उहाँ गृहमन्त्री भएर नेपाल प्रवेश गर्नुभएको थियो। चारचोटि प्रधानमन्त्री हुनुभयो, ज्योतिषले 7 पटक प्रधानमन्त्री हुने भनेको छ भन्नुहुन्छ। नेपाली कङ्ग्रेसका मैयौँ भन्ने नेताहरू बखान सिंह गुरुङ, परशुनारायण चौधरी लगायत धेरै व्यक्तिहरू पञ्चायतमा प्रवेश गरेको सन्दर्भमा यस्तो थियो। त्यसो भएको हुनाले शेरबहादुर देउबा नेपाली कङ्ग्रेसको सभापति निर्वाचित हुनुभयो। उहाँ निर्वाचित भएर आइसकेपछि नेपाली कङ्ग्रेसका यी केही मौलिक छवि, यी मौलिक खालका इतिहास, परम्परा र सङ्घर्षको चाहिँ जुन एउटा चाहिँ परिचय हो, पहिचान हो, त्यो खतरामा परेको छ। र उहाँले पछिल्लो पटक सरकारमा बस्दा आफूलाई धेरै व्यक्तिगत, समूहगत, गुटगत, पारिवारिक स्वार्थहरूको जन्जालमा जकडिएको स्थितिमा सीमित गर्नुभयो। त्यसले गर्दा उहाँले तुकविहीन, तथ्यविहीन, गलत यस्ता आरोपहरू बलमा चुनाव लड्ने कोसिस गर्नुभयो। म भन्न चाहन्छु, अहिले स्थापित लोकतान्त्रिक गणतन्त्र सङ्घीय परिपाटी नेपाली कङ्ग्रेसले ल्याइदिएर हामी त्यसका उपभोक्ता भएका होइनौँ। 6 साल वैशाख 10 गते पार्टी स्थापनादेखि आजसम्म हामी 7 सालमा सानो शक्तिमा लड्यौँ होला, तर हामी राणातन्त्र विरुद्ध लडेको। 46 सालमा गणेशमान सिंह सर्वोच्च नेता र संयुक्त वाममोर्चा र नेपाली कङ्ग्रेसको सहकार्यमा पञ्चायत फालिएको। 62-63मा त 25 जनाले शहादत प्राप्त गर्नुभएको छ, त्यसमध्ये 21 जना हाम्रो पार्टीका समर्थकहरू हुनुहुन्थ्यो। बलिदानको त्यो मूल्य हामीले चुकाएका छौँ र हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका हौँ। हामीले सङ्घर्ष गरेर, लडेर, राजतन्त्रलाई पतन गरेर, राजतन्त्रलाई उन्मूलन गरेर स्थापना गरेको यो परिपाटीमा यहाँ निरङ्कुशता, अधिनायकवाद अथवा कुनै त्यस खालका प्रवृत्तिहरूको कुनै गुन्जाइस छैन। पञ्चायत फाल्न 14 वर्ष जेल परेको, स्वतन्त्रताको लागि बोल्न पाउने, पार्टी सङ्गठन गर्न पाउने स्वतन्त्रताको लागि 14 वर्ष जेल परेको, जेलको त्यो कहर खेपेको, गोलघरमा बसेको केपी ओलीले अधिनायकवाद ल्याउने, त्यसको अभ्यास गर्ने अनि पञ्चायत विरुद्ध लड्न नसकेर बेलायततिर पुगेको शेरबहादुर देउवाले लोकतन्त्रको कुरा गर्ने कुरा हुन्छ र?
होइन, देउवासँगै काङ्ग्रेससँगै खास गरी छिमेकी मुलुक भारत पनि अलिकति वाम गठबन्धनप्रति सशङ्कित भएको हो कि? जस्तो अब पछिल्लो समय भारतीय प्रधानमन्त्री मोदीको चाहिँ तपाईँको अध्यक्ष नवनिर्वाचित प्रधानमन्त्रीलाई पटक पटक फोन आएको, भारतीय विदेश मन्त्री चाहिँ हतार हतार नेपाल भ्रमणमा आउनुभएकोले पनि काङ्ग्रेस सँगसँगै भारत पनि अलिकति सशङ्कित छ कि तपाईँहरूप्रति भन्ने अनुमान गरिन्छ नि।
भारतले संविधान जारी गर्ने सन्दर्भपछि नाकाबन्दीदेखि यो चुनावको बिन्दुसम्म आइपुग्दा निर्वाह गरेका भूमिकाका सन्दर्भमा हाम्रा केही रिजर्भेसन टिप्पणीहरू छन्। प्रधानमन्त्री मोदी भारतीय जनताको लोकप्रिय मतका आधारमा त्यहाँको शासनभार सम्हाल्ने जिम्मेवारीमा हुनुहुन्छ। लोकतन्त्र भारतमा लोकप्रियतालाई मध्यनजर गरिने र नेपालमा चाहिँ कसैको इच्छामा तोकिएको व्यक्तिले शासन गर्ने हुन सक्दैन। लोकतन्त्रको विश्वव्यापी मानक छ। मोदी जुन ढङ्गले निर्वाचित हुनुभयो, हाम्रो यहाँको वाम गठबन्धन मूलत केपी ओलीको नेतृत्वमा प्रचण्ड सहित सबै नेताहरूले त्यही खालको लोकप्रिय मत हासिल गरेर करिब 2/3 बहुमत हासिल गरेर यो सरकार सम्हाल्ने, मुलुकलाई स्थिरता दिने बिन्दुमा हुनुहुन्छ। त्यसो भएको हुनाले सशङ्कित हुनुपर्ने कारणै छैन। नाकाबन्दी भारतले चाहिँ नेपालको वस्तुगत परिस्थितिलाई नजरअन्दाज गरेर थोपरेको थियो। अन्तिममा उसले आफ्नो गल्ती सच्यायो। केपी ओली नेतृत्वको सरकारसँग गरेका व्यवहारहरूलाई उसले पछिल्लो समयमा सच्याउँदैछ। यहाँलाई थाहा छ नि, मन्त्री बन्न, प्रधानमन्त्री बन्न दिल्ली धाउने दौड चलेको थियो पहिले। दिल्लीबाट नेपालमा आएर नेपाली नेतालाई, नेकपा एमालेका अध्यक्षलाई, यहाँको प्रधानमन्त्रीलाई, नेकपा माओवादीका केन्द्रका अध्यक्षलाई प्रधानमन्त्रीको विशेष प्रतिनिधिका रूपमा सुषमा स्वराजजी आएर भेटेर जानुभयो नि। कोर्स चेन्ज भएन, माहौल चेन्ज भएन, हिजोको परम्परा चेन्ज भएन। त्यसो भएको हुनाले छिमेकी बदल्न सकिन्न, छिमेकीसँग राम्रो सम्बन्ध बनाउने हो। नेपालीका तर्फबाट, नेपालका तर्फबाट, नेकपा एमालेका तर्फबाट, केपी शर्मा ओलीका तर्फबाट भारतसँग नराम्रो सम्बन्धको कल्पना पनि गरिएको होइन। त्यस्तो कुनै परिकल्पना व्यवहार छैन। भारतीय पक्षले आफूले गरेका गल्तीहरू सच्याउँदै जाँदा यो सम्बन्ध सुमधुर बनाएर चीन र भारत जस्ता विश्वका चाहिँ उदीयमान आर्थिक शक्ति, पहिलो आर्थिक शक्तिका रूपमा उदाइरहेको चीन र भारतको पनि त्यही ढङ्गको जुन इमर्ज भइरहेको छ, यी दुवैसँग सुमधुर सम्बन्ध राखेर नै हामीले यो मुलुकलाई यहाँको गरिबी हटाउने, यहाँको अन्धकार हटाउने, पछौटेपन हटाउने, यहाँको अस्थिरता हटाउने, समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो उद्घोषलाई कार्यान्वयन गर्ने काम गर्छौँ। त्यसो भएको हुनाले हामी भारतसँगको सम्बन्धलाई हाम्रो तर्फबाट कहिले तिक्त बनाएका छैनौँ। भारतीय पक्षले बनाएको तिक्ततालाई मेट्दै जाने कुरालाई हामी स्वागत नै गर्छौँ।
यहाँले भन्नु खोज्नु भएको चाहिँ अब बिस्तारै भारत हामीप्रति उसले जुन नीति लिएको थियो त्यो नीति पनि परिवर्तन गर्दैछ र भारत, हामी नेपाली नेताहरू भारत धाउने परम्परा अन्त्य भएको छ, भारत चाहिँ नेपाल धाउन थालेको छ, त्यो अवस्थाको सिर्जना भएको छ जस्तो देखियो अहिले सुषमा स्वराजको भ्रमणले। यहाँले पनि त्यही भन्न खोज्नुभयो। अब चाहिँ केपी ओलीको भारतसँगको सम्बन्ध पहिलाको जुन तिक्ततापूर्ण सम्बन्ध थियो त्यो परिवर्तित भएर भारत र नेपालको बिचमा विश्वासको वातावरण बन्ने अवस्था आउला भनेर कल्पना गर्न सकिएला।
नाकाबन्दीको बेला पनि त्योभन्दा अगाडि पनि संविधान जारी गर्ने बेलादेखि खास गरी 16 बुँदे सम्झौतादेखि यता आइपुग्दा हाम्रो अध्यक्ष केपी शर्मा ओली भारतसँगको सम्बन्धलाई तिक्त टफ बनाउने पक्षमा कहिल्यै हुनुहुन्थेन। चीनसँगको सम्बन्धलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। त्यसो भएको हुनाले अहिले पनि उहाँका तर्फबाट कुनै अन्यथा सम्बन्धलाई अन्यथा स्थानमा स्थितिमा कायम राख्ने होइन कि सुमधुर बनाउने, पञ्चशीलको सिद्धान्तका आधारमा, असंलग्न परराष्ट्र नीतिको आधारमा, दुई देशबीचको चाहिँ सीमा खुला रहेको आजको परिस्थितिलाई मध्यनजर गरेर संयुक्त राष्ट्रसङ्घको बडापत्रले निर्धारित गरेका समानताका ती चाहिँ विभिन्न व्यवस्थाहरूको आधारमा र चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा नेपालको आफ्नो स्वतन्त्र छवि, हैसियत, भूमिका समेतलाई मध्यनजर गरेर दुवै देशसँग आर्थिक रूपमा शक्तिशाली अथवा चाहिँ पुरानो लोकतान्त्रिक अभ्यास अथवा भूगोलका हिसाबले ठुलो वा सानो आधारमा होइन, समानतामा आधारित सार्वभौम सत्ताको त्यो सम्मानका आधारमा सुमधुर सम्बन्ध कायम गर्ने पक्षमै उहाँ हुनुहुन्छ। उहाँले हमेसा सधैँभरि भारत र चीन दुवै देशसँग चाहिँ नेपालको बृहत्तर हित, समृद्धि, विकास र आधुनिकीकरणको उद्देश्य साकार पार्ने गरी राम्रो सम्बन्ध, घनिष्ठ सम्बन्ध, सुमधुर सम्बन्ध कायम राख्न चाहनुहुन्छ। अहिले प्रधानमन्त्री भइसकेपछि पनि उहाँले जोड दिने पक्ष यही हो।
जस्तो अब यो छिमेक सम्बन्धसँगको कुरा भयो, वर्तमान सरकारले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। खास गरी वृद्ध भत्ताको दिने उमेरसम्म 5 वर्ष घटाएको छ, 18 अर्ब आर्थिक भार राज्यलाई पर्छ त्यसमा। त्यसै गरी भूकम्प पीडितलाई 1 लाख रुपियाँ थप्ने निर्णय गरेको छ, जो बजेटभन्दा बाहिरको विषय रहेको छ र त्यो अर्थ मन्त्रालयले दिन नसकिने निर्णय गरिसकेको अवस्था छ। तर पनि भूकम्प पीडितहरूले एउटा आशा गरेका छन्, 1 लाख थपिने भयो भन्ने आशा छ उनीहरूलाई। वृद्ध भत्ताको उमेरको पनि त्यस्तै छ र अन्य केही राहतका घोषणाहरू पनि गरेका छ, 5,000 विभिन्न रोगीलाई दिने मासिक रूपमा दिने घोषणा गरेका छ। तपाईँको पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो उहाँले यो सरकारले गरेका केही निर्णयको बारेमा सोध्छौँ, केही निर्णय खारेज गरिदिन्छौँ भन्नुभएको छ। कतिको चुनौती अथवा असहज स्थिति आउला यस्ता निर्णय खारेज गर्न?
यसमा तनाव मान्न पर्ने जरुरी नै छैन। ती निर्णय कसरी भए? प्रधानमन्त्रीले एकजना बिरामीलाई भनेर चेक हस्तान्तरण गर्नुभयो ट्रमा सेन्टरमा गएर। चेक थियो 5000को। पछि ट्रमा सेन्टरको प्रशासन आएर उहाँलाई होइन भनेर त्यो चेक खिच्ने काम गर्यो। प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णयमा बैठकमा वृद्ध भत्ताको उमेर 70बाट घटाएर 65 कायम गर्ने भन्नुभयो। तर उहाँकै पार्टीको नेताले नेतृत्व गरेको अर्थ मन्त्रालयले नन बजेटरी शीर्षकका खर्चहरू कडाइका साथ रोक्ने परिपत्र चाहिँ मातहतका कार्यालयहरूमा पठाउनु भयो। यसको मतलब के हो भने त्यो प्रधानमन्त्रीको बोलीमा सीमित भयो, त्यो निर्णयको कुनै अर्थ रहेन, त्यो कार्यान्वयन गर्नुपर्ने केही रहेन। भूकम्प पीडितको हकमा पनि भूकम्प पीडितलाई दिने पैसा पुगेन, निकासा भएन, भूकम्प पीडितले पाउने रकम बढाउनुपर्छ भनेर पहिले नेपाली कङ्ग्रेसले सदन अवरुद्ध गरेको थियो, यहाँलाई थाहा छ। तर आफू सरकारमा आइसकेपछि आफूले नियुक्त गरेको सिइओलाई भूकम्प पीडितकोमा होइन चार तारे झन्डा बोकेर प्युठानमा चाहिँ चुनाव लड्न पठाउनु भयो र नयाँ सिइओ नियुक्त गर्नुभयो। कुनै काम अगाडि बढेनन्। तपाईँ रानी पोखरीको हालत हेर्नुहोस्, धरहराको हालत हेर्नुहोस्, भूकम्प पीडितका घरहरू हेर्नुहोस्, ती केही काम भएका छैनन्। बजेटको कमीले होइन कि कार्यान्वयनको, प्रभावकारी कार्यान्वयनको त्यो दृढ चाहिँ सङ्कल्पका साथ कार्यान्वयनको अभावले गर्दा भूकम्प पीडितहरूले यो पालिको हिउँद पनि चिसोमा कठाङ्ग्रिएर बिताउनु पर्यो। कुनै न्यानो अनुभूति सरकारले गराउन सकेन, कुनै न्यानोपनको महसुस गराउन सकेन। 1 लाख रुपियाँ उहाँहरूले चाहिँ दिने घोषणा गर्नुभएको छ, तर 1 लाख रुपियाँ भूकम्प पीडितका हातमा पुगेको छ भन्ने समाचार तपाईँहरूले कहीँ प्रसारण गरेको मैले हेर्न पाएको छैन। भूकम्प पीडितलाई कस्तो घर बनाउने, त्यसको डिजाइन, त्यसको इस्टिमेट, त्यसको खर्च, त्यसको बजेट, त्यसको प्रबन्धका बारेमा सुशील गेवाली सिइओ हुँदादेखि नै व्यापक होमवर्क भएको थियो। त्यसका निम्ति परिचालन हुने दात्री निकाय, हाम्रा बजेटका स्रोत, कार्यान्वयनका संयन्त्रहरूको बारेमा टुङ्गो भएको थियो। अब भूकम्प पीडितलाई सरकारमा जाने अनि चाहिँ निश्चित अङ्क यति दिने भयौँ भनेर निर्णय गर्दै हिँड्ने कुरा चाहिँ भन्दा पनि उहाँहरूलाई बनाउने भनेको घर तोकिएको डिजाइन, इस्टिमेट र बजेटमा कार्य सम्पन्न गरेर उहाँहरूलाई त्यो ढङ्गले चाहिँ भूकम्पको तन्द्रा, भूकम्पको चाहिँ ह्याङओभर बिर्साउने गरी सहज जीवन प्रदान गर्नुपर्छ, न्यानो प्रदान गर्नुपर्छ, सहज जीविका प्रदान गर्नुपर्छ। किनभने यो राणाकालमा जुद्ध शमशेरले योग्यतापूर्वक गर्न सकेको काम पनि अब त्यो अनुभव, त्यो पारिवारिक पृष्ठभूमिको सङ्गत भइकन पनि शेरबहादुर देउवाले पुरा गर्न सक्नु भएन, उहाँले त्यो कार्यान्वयन गर्न सक्नु भएन।
अब चाहिँ
अब यस्ता जुन निर्णय भएका छन् यो बारेमा हामीले अलि गम्भीर के हुन जरुरी छ भने मन्त्री परिषदले तत्काल आवश्यक जरुरी निर्णयहरू गर्न सक्छ, तर वार्षिक बजेट ल्याउने, प्री बजेट डिस्कसन गर्ने, बजेटका नीति सिद्धान्तहरूको बारेमा छलफल चलाउने अनि प्रक्रियासम्म ढङ्गले आएका कार्यक्रमहरू समेट्ने र राष्ट्रको योजना आयोगको सिलिङ अन्तर्गत बजेट ल्याउने समेतका जुन कामहरू भएको थिए ती सबैलाई मिचमाच पारेर शेरबहादुर देउवाको नेतृत्वमा मन्त्री परिषदलाई चाहिँ जुन ढङ्गले चाहिँ बजेटका बारेमा जथाभावी गर्ने निकायका रूपमा प्रस्तुत गरियो, यो अराजकता, यो जथाभावी, यो मनोमानी, यो बजेट सिलिङभन्दा भिन्न र जनताको आँखामा छारो हाल्ने गरी गरिएका निर्णयहरूको भारी बोकेर नयाँ संसद हिँड्दैन। यसको मतलब के हो भने बजेटको बारेमा अन्तिम टुङ्गो गर्ने कुरा चाहिँ संसदको अधिकारको कुरा हो।
संसदले गर्छ जस्तो।
मन्त्री परिषद चाहिँ सर्वेसर्वा होइन, सार्वभौम जनताका प्रतिनिधिहरूले स्वीकार गरेर, अनुमोदन गरेर, पारित गरेर मात्रै बजेट कार्यान्वयन हुन्छ। मलाई लाग्छ शेरबहादुर देउवाले निर्णय गरेका यी चिजहरूको भारी बोकेर हिँड्न संसद तयार छैन।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता, केन्द्रीय सदस्य सुर्य थापा। हामी सरकार गठन प्रक्रिया आजबाट सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको 41औं प्रधानमन्त्रीको रूपमा आजबाट सत्तासीन हुँदै हुनुहुन्छ। यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।